श्रव्य पाठ शिक्षणमा निम्न विषयहरू प्रस्तुत गर्नेछु। म पनि सक्छु मनोवादको मूलभाव र सारांश, प्रत्यागमन कथाको मूलभाव र सारांश, पर्यायवाची शब्द सम्बन्धी जानकारी, अनेकार्थी शब्द सम्बन्धी जानकारी, सप्रसंग व्याख्याको नमुना उत्तर, भाव विस्तारको नमुना उत्तर, विपरीतार्थक शब्द सम्बन्धी जानकारी, श्रुतिसम भिन्नार्थक शब्द सम्बन्धी जानकारी। अब सुरुमा म पनि सक्छु कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा एउटा मनोवाद समावेश गरिएको छ। मनोवाद रहेको छ म पनि सक्छु मनोवाद। यो म पनि सक्छु मनोवादको मूलभाव र सारांश म प्रस्तुत गर्न गइरहेको छु। मनोवाद भनेको मनको वाद हो। मनोवाद एकोहोरो कुराकानी हो। यसलाई एकालाप पनि भनिन्छ। यसमा आफू मात्र एक्लै गुनगुनाउने काम हुन्छ। यस म पनि सक्छु मनोवादमा कुमार पाठकलाई पात्र बनाएर प्रस्तुत गरिएको छ। यसमा कुनै पनि विद्यालयमा अध्ययन गर्ने अपाङ्गता भएका विद्यार्थीहरूको मनोविज्ञान कस्तो हुन्छ भन्ने कुरालाई मुख्य विषयवस्तु बनाइएको छ। कुमार पाठक कक्षा 10 मा पढ्छन्। पोलियोले गर्दा सानैमा दुवै खुट्टा गुमाएका छन्। कुमार पाठकले उनको घर दार्चुला जिल्ला हो। उनको 4 जनाको परिवार रहेको छ। उनले आज सम्पन्न जिल्ला स्तरीय चेस र कविता प्रतियोगितामा स्वर्ण पदक जिते। त्यसैले आज उनको घरमा खुसियाली छाएको छ। बेलुका अबेरसम्म उनीहरूले आजको कार्यक्रमका बारेमा चर्चा परिचर्चा गरे। घर परिवारले कुमार सुत्नलाई आफ्नो कोठामा पुगे, तर निदाउन सकेनन्। मनमा विभिन्न कुराहरू खेल्छन् र खेलाउन थाल्छन्। उनीले मनमा नै सोध्छन्, आफू अरू जस्तै सध्य भएको भए दौड, भलिबल, फुटबलमा पनि भाग लिने उनको महत्वाकांक्षा इच्छा रहेको थियो। फेरि उनी यस्तो सोच्नु भनेको मै खाउँ मै लाउँ सुख सयल वा मोज महगरू भन्ने जस्तै हो भनेर चित्त बुझाउँछन्। एउटैले सबैतिर सफलता हासिल गर्ने कुरा अपवाद मात्र हुन सक्छ। आफूले जेमा राम्रो गर्न सकिन्छ त्यसैमा मेहनत गर्ने हो भनी आफ्नो मन शान्त पार्छन्। दिउँसोको कार्यक्रममा जिल्ला शिक्षा अधिकारीले आफूलाई केन्द्रबिन्दु बनाई भाषण गरेको सम्झन्छन्। सबै सहभागीहरूको आकर्षणको केन्द्र बनेको र समाजमा अपाङ्गता भएका व्यक्तिले केही गर्न सक्छन् भन्ने भनाइले हौसला बढाएकोमा खुसी छन्। सानैमा खुट्टा गुमाएको पीडा, त्यसमाथि गरिब भनेर अपहेलित हुनु र अभावै अभावका बीच बाँच्न विवश हुनु जस्ता कुरा सम्झेर दिक्क मान्छन्। आफूभन्दा सानी मामाकी छोरीले पैसा कमाउन थाल्दा आफू भने घरमै सीमित हुनु परेको, चर्पीसम्म जान समस्या रहेकोमा दुःख मान्छन्। तर उनको मनमा उत्साह र जाँगर नै बढी छ। सोध्छन्, उनीहरूले पैसा कमाएर के भो त, पढाइ बिग्रिएकै छ क्यारे, मैले पढ्न पाएको छु, यो मेरा लागि अवसर हो, यो अवसरको सदुपयोग गर्नुपर्छ भनेर आफूलाई सम्झाउँछन्। आमा बुवा आफ्नो भविष्यप्रति बढी चिन्तित हुनुहुन्छ। मैले भोलि दुःख पाउँछु कि भन्ने उहाँहरूको चिन्ता छ। मैले उहाँहरूको चिन्ता हटाउन सक्नुपर्छ, सुख सन्तुष्टि दिन सक्नुपर्छ भनेर आत्मबल बढाउँछन्। उनलाई अझै निद्रा लाग्दैन। हुन पनि हाम्रो समाजमा अपाङ्गता भएका व्यक्तिलाई सजिलो छैन। त्यसैले त आमा भन्नुहुन्छ, उद्योग व्यापार गर्न सक्दैनौ, खेती किसानी गर्न सक्दैनौ, जागिर खानुपर्छ भनेका कुरा सम्झिन्छन्। आमाले भनेको कुरा पुरै गलत छैन, तर अहिले जमाना फेरिएको छ, विज्ञान प्रविधिले फड्को मारेको छ, अपाङ्गता भएका मान्छेले पनि ती काम गर्न सक्छन् भनी हिम्मत बटुल्छन्। उनी अझ अगाडि सोध्दै जान्छन्, अब मैले कुन क्षेत्रमा जाने, के बन्ने भन्ने कुराको निर्णय गर्ने बेला आएको छ। यतिकैमा विशाल सरले भनेको कुरा सम्झन पुग्छन्। जुन विषय पढे पनि हुन्छ, तर आफूले पढ्ने विषयमा राम्रो गर्नुपर्छ। अरू केही महिना बाँकी छ, अझ गुरुहरूको पनि सल्लाह लिनुपर्छ भनेर हिम्मत बटुल्छन्। कुमार अझै सम्झन्छन्, आदि कवि होमर, साहित्यकार हेलेन केलर, स्टेफेन हकिङ, साहित्यकार पारिजात, झमक घिमिरे, आखिर ती सबैजना अपाङ्ग त हुन् नि, तर विश्वविख्यात छन्। त्यसैले अपाङ्गता भनेको भनेर भयो भनेर मैले किन हीनता बोध गर्नु? समाजमा अपाङ्गता भएका व्यक्तिले केही गर्न सक्छन् भन्ने यस्ता प्रमाणले कुमारलाई खुसी लाग्छ। अब मैले र म जस्ता अरूले पनि अपाङ्गता भएको भनेर चिन्ता लिन आवश्यक छैन। आफूलाई कमजोर ठान्नु हुँदैन। म पनि अरू सरह काम गर्न सक्छु भनेर उनी आफूलाई चित्त बुझाउँछन्। त्यसपछि कुमार पाठक उठेर शौचालय जान्छन् अनि फर्केर घडी हेर्दा 12:30 बजिसकेको देखेर अब निदाउनु पर्छ भनेर सिरगमा गुडमिटिन्छन् र एकैछिनमा निदाउँछन्। अब यस म पनि सक्छु को मूल भाव सन्देश। यस मनोबलले अपाङ्गता भएका व्यक्तिहरूलाई समाजमा सम्मान गर्नुपर्छ, उनीहरूलाई अवसर दिनुपर्छ। पारिवारिक हेरचाह र माया पाएमा कुमार पाठकले जस्तै सफलता हासिल गर्न सक्छन् भन्ने कुरा देखाएको छ। अपाङ्गता भएकाहरूलाई हेला र तिरस्कार गर्नु मूर्खाइ हो। उनीहरूमा पनि अरू सरह प्रतिभा र क्षमता हुन्छ। अपाङ्गता हुनेले अरूभन्दा बढी मेहनत गर्नुपर्ने हुन सक्छ, तर मुख्य कुरा चाहिँ इच्छा शक्ति र प्रयत्न हो। इच्छा शक्ति र निरन्तरको प्रयत्न भएका मानिसले ठुला ठुला उपलब्धि हासिल गर्न सक्छ। अपाङ्गता भएका विद्यार्थीहरूले हीनताबोधको भावना लिनु हुँदैन। आफूभित्र सकारात्मक सोचको विकास गर्नुपर्छ। आफ्नो क्षमता अनुसारको कार्य क्षेत्रको समयमा नै पहिचान गर्नुपर्छ र त्यसको विकासमा लाग्नुपर्छ भन्ने सन्देश यस मनोबलले दिएको छ। अब म अर्को विषयमा प्रवेश गर्दैछु। एसई आजको हाम्रो प्रस्तुति। अब एसई नेपाली विषयको प्रश्न नम्बर 2 मा सोधिने खाली ठाउँ भर्ने प्रश्न अन्तर्गत पर्यायवाची शब्द, अनेकार्थी शब्द, विपरीतार्थक शब्द, श्रुतिसम भिन्नार्थक शब्द र प्रश्न नम्बर 14 मा सोधिने सप्रसंग व्याख्या वा भाव विस्तारमा केन्द्रित रहनेछ। अब म पर्यायवाची शब्दतर्फ जाँदैछु। पर्यायवाची शब्द भनेको समान र उही अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। उही वा उस्तै अर्थ दिने, समान अर्थ दिने शब्दहरू नै पर्यायवाची शब्द हुन्। उदाहरणको रूपमा सुन्दर भन्नु र मनोहर भन्नु अर्थ एउटै हो, यी पर्यायवाची शब्द हुन्। त्यस्तै प्रकाश भन्नु र किरण भन्नु एउटै शब्द हुन्, त्यही भएर यिनीहरूलाई पर्यायवाची शब्द भनिन्छ अथवा यिनीहरूले समान अर्थ जाहेर गर्छन्। त्यस्तै आकाश भन्नु र गगन भन्नु दुवैको एउटै अर्थ हो, त्यही भएर यिनीहरूलाई पर्यायवाची शब्द भनिन्छ। यस्तै गरी एसई प्रश्न नम्बर 2 मा एउटा प्रश्न, एउटा विकल्प चाहिँ पर्यायवाची शब्द सम्बन्धी सोधिन्छ। यसै प्रश्नमा बढी सोधिरहने र सोध्न सक्ने खालका सम्भावित पर्यायवाची शब्दहरू केही नमुनाको रूपमा मात्रै म प्रस्तुत गर्न गइरहेको छु। बाँकी यस्तै यस्तै पर्यायवाची शब्दहरू तपाईहरूले खोजेर अभ्यास गर्नुहोला। पाठ्यपुस्तकमा अलिकति कम रहेको छ, अतिरिक्त सामग्रीको प्रयोग गर्नुहोला भन्ने सुझाव दिन चाहन्छु। अब केही सम्भावित पर्यायवाची शब्दहरू। आकाश, आकाशका पर्यायवाची शब्द नभ, सगर, गगन, व्योम। अमृत, अमृतको पर्यायवाची शब्द पीयूष, सुधा। त्यस्तै कोसिसको पर्यायवाची शब्द प्रयत्न अनि जमर्को, प्रयास। यी कोसिस, प्रयत्न, जमर्को, प्रयासले उही अर्थ जाहेर गर्दछन्। उपहार, उपहार, कोसेली, सौगात, भेटी। उपहार, कोसेली, सौगात, भेटी यी चारवटै शब्दले समान अर्थ जाहेर गर्दछन्। आँखा, नयन, नेत्र, चक्षु, लोचन, यहाँ पनि यी चारवटै शब्दले समान अर्थ जाहेर गर्दछन्। सूर्य, रवि, भानु, भास्कर, दिवाकर यी शब्दले पनि समान अर्थ जाहेर गर्दछन्। त्यस्तै गहना, गहना, अलंकार, आभूषण समान अर्थ जाहेर गर्दछन्। चन्द्रमा, चन्द्रमा, जुन, शशि, इन्दु, निशाकर यी शब्दले सबैले समान अर्थ जाहेर गर्दछन्। बादल, बादलको मेघ, घटा, मेघ, घटा, बादलले पनि उही अर्थ जाहेर गर्दछन्। त्यस्तै गरी घमण्ड, अभिमान, सेखी, अहंकार, गर्व यी सबै शब्दले उही अर्थ जाहेर गर्दछन्। पृथ्वी, पृथ्वी, धरणी, भूमि, वसुन्धरा यी सबै शब्दले उही अर्थ जाहेर गर्दछन्। हावा, पवन, वायु, समीर यी शब्दले पनि एउटै अर्थ जाहेर गर्दछन्। जस्तै रुख, रुखको उही जनाउने शब्दहरू वृक्ष, द्रुम, तरु। त्यस्तै पहाडको समान अर्थ जनाउने शब्दहरू शैल, पर्वत, गिरी। त्यस्तै आगोका समान अर्थ जनाउने शब्दहरू आगो, अग्नि, अनल। त्यस्तै ढुङ्गाको समान अर्थ जनाउने शब्दहरू शिला, पत्थर, पाषाण। त्यस्तै घमण्ड, घमण्डको समान अर्थ जनाउने शब्दहरू अभिमान, सेखी, अहंकार, गर्व। त्यस्तै घर, घर शब्दका समान अर्थ जनाउने शब्दहरू गृह, आवास, भवन, निवास, सदन, निकेतन। त्यस्तै राक्षस, राक्षसको समान अर्थ जनाउने शब्दहरू दानव, दैत्य, असुर। त्यस्तै हात, हातको समान अर्थ जनाउने शब्दहरू हस्त, कर, बाहु। त्यस्तै बल, बल शब्दका समान अर्थ जनाउने शब्दहरू ताकत, शक्ति, सामर्थ्य, क्षमता, पाइन। त्यस्तै नयाँ, नयाँ शब्दको समान अर्थ जनाउने शब्दहरू। यस्तै यस्तै तपाईहरूले पाठ्यपुस्तक अतिरिक्त सामग्रीबाट खोजेर अभ्यास गर्नुहोला। विशेष गरी बढी सोधिने भएकोले मैले प्रस्तुत गरेको हो। यही सोध्छ भन्ने छैन, यो नमुनाको रूपमा मात्रै प्रस्तुत गरिएको हो। अब म प्रश्न नम्बर 14 मा सोधिने प्रश्न सप्रसंग व्याख्याको बारेमा एउटा नमुना उत्तर भन्न गइरहेको छु। प्रश्न नम्बर 14 मा एउटा प्रश्न 4 अङ्कको प्रश्न सोधिन्छ। यसमा क र ख दुईवटा अप्सन रहेका हुन्छन्, दुईवटा विकल्प हुन्छन्। क को गरे पनि हुन्छ, ख को गरे पनि हुन्छ। एउटा चाहिँ प्राय कविता विधाबाट सोधिन्छ, अर्को चाहिँ कविता होइन कथा अनि जीवनी निबन्ध विधाहरूबाट एउटा सोधिन्छ भने कविताबाट एउटा विशेष गरी सोधिन्छ। अब यस्तै गरी यहाँ म एउटा नमुना उत्तर प्रस्तुत गर्न गइरहेको छु। तल दिएका पंक्तिहरूको सप्रसंग व्याख्या गर्नुहोस् भनेर छ एउटा प्रश्न। यहाँ एउटा प्रश्न रहेको छ। नआओस् आत्तिने दुःख, मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति भनेर यहाँ दुई पंक्ति दिएको छ।
नआओस् आत्तिने दुःख, मात्तिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। यसलाई हामीले सप्रसंग व्याख्या गर्नुपर्ने हुन्छ। सप्रसंग व्याख्या गर्दा मूलत तीनवटा अनुच्छेद हुनुपर्छ। तीनवटा अनुच्छेदमा पहिलो अनुच्छेदमा दिएको पंक्तिका कुन किताबको हो, कुन पाठ्यपुस्तकबाट लिएको हो, त्यसका रचनाकार को हुन् र त्यसपछि त्यसको रचनाकार को हुन् र कुन सन्दर्भमा भनिएको भन्ने कुराहरू र थोरै भन्न खोजेको मुख्य कुरा पहिलो अनुच्छेदमा लेख्नुपर्छ। दोस्रो अनुच्छेदमा दिएको अनुच्छेदसँग मिल्दोजुल्दो वाक्यहरू राखेर पंक्तिको व्याख्या गर्नुपर्ने हुन्छ। त्यसपछि तेस्रो अनुच्छेदमा निष्कर्ष प्रस्तुत गर्नुपर्ने हुन्छ। निष्कर्ष प्रस्तुत गर्दा आफ्नो भाषामा त्यो पाठ अथवा त्यो पंक्ति पढेर तपाईको मनमा लागेका कुरालाई आफ्नो भाषामा प्रस्तुत गर्नुपर्छ। यसमा धेरैजसो विद्यार्थी भाइबहिनीहरूले यो व्याख्या खण्डमा लेखिएकोलाई नै सारांशमा अथवा निष्कर्ष खण्डमा ल्याएर लेख्नुहुन्छ। त्यस्तो भन्दा पनि आफ्नो उत्तर दिनुपर्छ। जस्तै अब एउटा त्यो नमुना उत्तर म प्रस्तुत गर्दैछु। नआओस् आत्तिने दुःख, मातिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति भनेर सुरुमा सार्नुहोस् अथवा नसारे पनि हुन्छ। नआओस् आत्तिने भन्नुहोस्, डट डट गर्नुहोस्, खाली ठाउँ छोड्नुहोस् र तल्लो लाइनमा डट डट जीवनको गति भनेर लेखे पनि हुन्छ। अब तपाईहरूले माथि दिइएको श्लोक अथवा पंक्ति लेखे पनि हुन्छ। माथि दिइएको श्लोक कक्षा 10 को नेपाली पाठ्यपुस्तकको सन्तुष्टि कविताबाट साभार गरिएको हो। यस कविताका लेखक भरतराज पन्त हुन्। यस कवितामा कविले मानिसले आफूलाई खुसी राख्न के के गर्नुपर्छ, कस्ता कस्ता तरिका अपनाउनु पर्छ भन्ने कुरालाई रोचक ढङ्गले प्रस्तुत गरेका छन्। अब यो भयो पहिलो अनुच्छेद। अब हामी दोस्रो अनुच्छेदमा के लेख्ने भन्दा दुःखमा आत्तिने र सुखमा मात्तिने मानिसको स्वभाव हो, जसले मानिसलाई सुख र सन्तुष्टिको बदला दुःख र चिन्ताको भेलमा डुबाउँछ। कसैले पनि दुःख, पीडा, सङ्कट, मानसिक तथा शारीरिक चोट सकेसम्म नआओस्, कसैलाई पनि दुःख नपरोस्, पीडा नआओस्। यदि आइहाले पनि हामीले त्यसको नआत्तिकन सामना गर्नुपर्छ। दुःख सहन सक्ने र दुःखको सामना गर्न सक्ने शक्ति धेरै मानिसहरूमा हुँदैन। अप्ठ्यारो अवस्थामा पनि सजिलैसँग परिस्थितिको सामना गर्ने व्यक्ति नै महान हो। त्यस्तै धन सम्पत्ति भनेको हातको मैला जस्तै हो, जुन आज छ भोलि नहुन सक्छ। त्यसैले धनको ध्यानमा मात्र लिप्त भएर त्यसैका पछि लाग्नु बेकार हो। जब मानिस धन सम्पत्तिले पूर्ण हुन थाल्छ तब उसले आफ्नो हैसियत बिर्सिन्छ। आफ्नो हैसियत कुन धरातलमा थियो त्यो कुरा चटक्कै बिर्सिन्छ, भूमिका परिवर्तन गर्छ अनि मात्तिन्छ। अत अहिले जे जसरी र जति कुरा प्राप्त भएको छ त्यसैमा रमाउन र हाँस्न सक्नुपर्छ। आधारभूत कुरामै रमाउन सकेको खण्डमा सन्तुष्टि खोज्न टाढा जानै पर्दैन। आफूसँग भएकोमा नै सन्तुष्टि लिनुपर्ने सन्देश यस श्लोकमा प्रस्तुत गरिएको छ भनेर दोस्रो अनुच्छेदमा लेख्नुहोस्। अब निष्कर्ष खण्डमा यसरी लेख्नुहोस्। यसरी माथिको श्लोकमा सन्तोषम परम सुखम भने झैँ लोभ र पापबाट टाढा रहन पौरख गरेर अगाडि बढ्ने हो भने जीवनमा सजिलै सन्तुष्टि लिन सकिन्छ। यसर्थ दुःख र सुखमा समभाव प्रदर्शन गर्न सकौँ भन्ने कुरा देखाइएको छ भनेर निष्कर्ष लेख्न सकिन्छ। अब म अर्को विषय अर्थात् अनेकार्थी शब्दको प्रस्तुति गर्दैछु। अनेकार्थी शब्द भनेको कुनै एउटा शब्दले दुई वा दुई भन्दा बढी अर्थ जाहेर गर्छ भने त्यस्ता शब्दलाई अनेकार्थी शब्द भनिन्छ, अथवा एक शब्द बराबर दुई वा दुई भन्दा बढी शब्द, एक शब्द नै अनेकार्थी शब्द हो। यस्ता शब्दले विषय र प्रसङ्ग अनुसार फरक फरक अर्थ जाहेर गर्दछ। शब्द एउटै हुन्छ, प्रसङ्ग अनुसार फरक अर्थ जाहेर गर्न सक्छ। म केही उदाहरणको रूपमा यहाँ भन्दैछु। जस्तै अर्थ भन्ने शब्द, अर्थ भन्ने शब्दले कुनै सन्दर्भमा धन, धनको अर्थ जनाउँछ, अर्थको अर्थ धन भन्ने बुझिन्छ। जस्तै नेपाल अर्थतन्त्रमा कमजोर छ भन्दा धन भन्ने अर्थ जनायो। अब अर्को अर्थ भन्ने शब्दले अर्को जनाउँछ मतलब अथवा आशय। मैले तिमी यहाँ आऊ भन्नुको अर्थ त्यहाँ नबस भन्नु हो, अथवा यसको आशय भन्ने भयो। त्यस्तै उत्तर भन्ने शब्द अनेकार्थी शब्द हो। उत्तर शब्दले पनि दुईवटा अर्थ जनाउँछ, एउटा प्रश्नको उत्तर जवाब, अर्को दिशा, पूर्व पश्चिम उत्तर दक्षिण दिशालाई जनाउँछ। उत्तर भन्ने शब्दले एउटा दिशा, पूर्व पश्चिम उत्तर दक्षिण मध्येको एउटा दिशा हो, त्यही भएर उत्तर अनेकार्थी शब्द हो। एउटा प्रश्नको जवाब, अर्को एउटा दिशा। त्यस्तै कल, कल पनि अनेकार्थी शब्द हो। एउटा धारो, कलको अर्थ धारो, अर्को कलको अर्थ झगडा, अर्को कलको अर्थ मेसिन। त्यस्तै काल, काल पनि अनेकार्थी शब्द हो। कालले पनि दुईवटा अर्थ जाहेर गर्छ, एउटा कालको अर्थ समय, अर्को कालको अर्थ मृत्यु। यसरी काल पनि अनेकार्थी शब्द रहेछ। शब्द एउटा, अर्थ विषय वा प्रसङ्ग अनुसार दुई या दुई भन्दा बढी अर्थ दिनेलाई अनेकार्थी शब्द भनिएको हो। अब त्यस्तै गरी अब अर्को छ खोटो। खोटो पनि अनेकार्थी शब्द हो। खोटोले दुईवटा अर्थ जनाउँछ। एउटा खोटो भनेको सल्लाहको चोप, अर्को भनेको नचल्ने पैसालाई खोटो भन्छ, अथवा अर्को नचल्ने मेरो भाग्य नै खोटो छ भन्ने अर्थमा पनि जनाउँछ। त्यस्तै तर, तर पनि अनेकार्थी शब्द हो। यसले पनि तर भनेको दुधको बाक्लो पत्रलाई पनि तर भन्छ। तर, तर भनेको तर्ने काम गर भाइ, राम्रोसँग खोला तर भन्दा तर, तर्ने काम गर। अर्को तर भनेको संयोजकको काम गर्छ। यसले तीनवटा अर्थ जाहेर गर्छ। संयोजक भनेको म आज आउँछु तर घरमा बस्दिन भन्ने भन्दा संयोजकको अर्थ जाहेर गर्दछ। यसै परीक्षामा प्राय जसो सोधिने केही अनेकार्थी शब्दहरू थोरै मात्र भन्छु मैले। तपाईहरूले अतिरिक्त सामग्रीहरू पाठ्यपुस्तकहरूको प्रयोग गरेर खोज्नुहोला। यहाँ छ केही अनेकार्थी शब्दहरू। हुस्सु, हुस्सु अनेकार्थी शब्द हो। हुस्सु भनेको मूर्ख, हुस्सुको अर्थ कुहिरो अथवा बाक्लो बादलको रूपमा जाने बाफ। हात, हात अनेकार्थी शब्द हो। हार अनेकार्थी शब्द हो। पेटी अनेकार्थी शब्द हो। नगर अनेकार्थी शब्द हो। पत्र अनेकार्थी शब्द हो। खोटो अनेकार्थी शब्द हो। फल अनेकार्थी शब्द हो। पक्ष अनेकार्थी शब्द हो। ओर बर, बर अनेकार्थी शब्द हो। साल अनेकार्थी शब्द हो। साँचो अनेकार्थी शब्द हो। कस अनेकार्थी शब्द हो। जात्रा अनेकार्थी शब्द हो। कछाड अनेकार्थी शब्द हो। ताप अनेकार्थी शब्द हो। पुतली अनेकार्थी शब्द हो। दाना अनेकार्थी शब्द हो। कर अनेकार्थी शब्द हो। मास अनेकार्थी शब्द हो। टीका अनेकार्थी शब्द हो। यस्तै थुप्रै छन् अनेकार्थी शब्दहरू। तपाईहरूले खोज्नुहोला र अभ्यास गर्नुहोला। विशेष गरी अलि बढी सोधिने शब्द भएकाले मैले यहाँ नमुनाको रूपमा मात्रै प्रस्तुत गरेको हो। अब म अर्को विषयतर्फ लाग्दैछु। अब म प्रस्तुत गर्न गइरहेको छु प्रत्यागमन कथाको मूलभाव तथा सारांश। कक्षा 10 को पाठ्यपुस्तकमा प्रत्यागमन भन्ने कथा समावेश छ। प्रत्यागमन गुरुप्रसाद मैनालीद्वारा रचित कथा हो। यो कथा गुरुप्रसाद मैनालीको नासो भन्ने कथा संग्रहबाट साभार गरिएको हो। प्रत्यागमन कथा पारिवारिक समस्यामा आधारित भएर लेखिएको छ। यस कथा मार्फत गुरुप्रसाद मैनालीले नेपाली समाजको यथार्थलाई जस्ताको तस्तै पस्कने काम गरेका छन्। नाता सम्बन्ध र दुःखमा साथ दिने परिवारभन्दा ठुलो कुरा केही हुँदैन भन्ने कुराको प्रस्तुति यस कथामा पाइन्छ। त्यस्तै हाम्रो समाजमा सौतेनी नातालाई, सौतेनी आमा, सौतेनी बहिनी, सौतेनी दाजुभाइ, यस्ता सौतेनी नातालाई कटुताका रूपमा प्रस्तुत गर्ने प्रवृत्तिलाई यस कथाले झुटो साबित गरेको छ। अर्थात् हाम्रोमा सौतेनी आमालाई एउटा नराम्रो रूपमा हेर्ने, त्यस्तै गरी सौतेनी दाजुलाई नराम्रो रूपमा हेर्ने, सौतेनी भन्दा बित्तिकै नराम्रो सोच्ने गर्छौँ। हो, यस्तो यो सोचाइप्रति यस कथाले झुटो साबित गरेको छ, झुटो भएको प्रमाण पेश गरेको छ। धनी हुनु र असल हुनु भिन्न भिन्नै कुरा हुन् भन्ने कुरा दुलही र शोभा मार्फत प्रमाणित गर्ने प्रयास कथाकारले गरेका छन्। मानिसको व्यवहार स्वार्थी प्रवृत्तिको हुन्छ। आफ्नो आवश्यकता पुरा भएपछि क्षणिक उन्मादले आफ्नै अभिभावकलाई समेत त्याग्न पछि पर्दैनन्। यस्तो गलत निर्णयले पाएको कष्टबाट आफ्नो गल्ती स्वीकार गरेर सुधारेर आएमा अभिभावकहरू सधैँ क्षमाशील हुन्छन् भन्ने कुरा पनि यस कथामा निर्मल र शोभाका माध्यमबाट प्रमाणित गरिएको छ। मानिसले परिस्थितिको सही विश्लेषण गर्न नसक्दा व्यवहारिक जीवनमा जटिलता आउने कुरा पनि यस कथामा सङ्केत गरिएको छ। प्रत्यागमन कथामा शोभा, निर्मल, रामु, दुलही, हरि र वसुधा आदि पात्रहरू रहेका छन्। प्रत्यागमन शब्दको निर्माण प्रति प्लस आगमन अर्थात् प्रति उपसर्गमा आगमन शब्द जोडिएर भएको हो, जसको अर्थ कुनै ठाउँबाट फर्किने काम, फर्काई वा फर्केर आउने काम भन्ने बुझिन्छ। अर्थात् प्रत्यागमनको अर्थ फर्केर आउने काम भन्ने बुझिन्छ। कुनै कारणवश छोडेर गयो, फेरि फर्केर आयो भने त्यसैलाई प्रत्यागमन भन्ने बुझिन्छ। यस कथामा पनि रामुको प्रत्यागमन भएको छ। रामु शोभाको सौतेनी देवर हो। निर्मलले 16 वर्षे शोभालाई बिहा गरी घर भित्राउँदा रामु 1.5 वर्षको थियो। घरमा रामु, उसकी भाउजू र दाजु निर्मल बाहेक अरू कोही थिएनन्। रामुको बुवा र आमाको अभिभावकीय दायित्व निर्मल र शोभाले निभाएका थिए। निर्मल गाउँको विद्यालयमा शिक्षक थिए। उनले मासिक 60 रुपियाँ पारिश्रमिक अथवा तलब पाउँथे। यही पारिश्रमिकबाटै उनीहरूको गुजारा चलेको थियो, उनीहरूको घरको खाँचो टरेको थियो। घरमा रामुको निमित्त सधैँ बाल साम्राज्य थियो। सौतेनी भाइ र देवर नबनेर निर्मल र शोभाले रामुलाई आफ्नै कोखबाट जन्मेको छोरा जस्तै गरी पालन पोषण र शिक्षा दीक्षाको प्रबन्ध गरेका थिए। रामुले पनि उनीहरूको लगानी खेर जान दिएन। प्रथम श्रेणीमा रामुले एमएससी पास गर्यो र सबैको हाई हाई बन्न पुग्यो। एउटा साधारण गरिबको छोराले सफलता साथ एमएससी पास गरेको सुनेर सबैले प्रशंसा गरे। यसको प्रधान श्रेय मानिसहरूले निर्मल चन्द्रलाई दिए। शोभाले पनि आफ्नो ठूलो विजय सम्झेकी थिइन्। पास भएको दोस्रो साल गुरु पुरोहित उन्मत्तराज पण्डितले आफ्नी छोरीको विवाह रामुसँग गरिदिए। पुर्खाहरूले पनि आजसम्म आँट्न नसकेको त्यति ठुलो खानदानमा आफ्नो सम्बन्ध जोडिने भएकाले निर्मलको हर्षको सीमा रहेन। टोलमा महिलाहरूले भने, नानी बजे, रामुको उस जन्मकी आमा तपाई नै हुनुहुँदो रहेछ। बिहे भएको 2-3 महिनापछि रामु त्रिचन्द्र कलेजमा विज्ञानका प्रोफेसर भए। महिनाको 60 रुपियाँ भित्रिने निर्मलका घरमा अब 560 रुपियाँ भित्रिन लाग्यो। रामु हरेक महिनाको तलब ल्याएर शोभाको हातमा दिन्थे, भाउजूको हातमा दिन्थे, जसले उनीहरूको घरमा अब सुखको प्रत्यागमन भयो। आजसम्म दुःख थियो, अब उनको घरमा सुखै सुख भयो। दाजु र भाउजूप्रति रामु अत्यन्तै आदर र स्नेह गर्थे। यस बीचमा निर्मलका वसुधा र हरि गरी दुई सन्तान जन्मे। ती दुवैजनालाई रामु असाध्यै माया गर्थे। भाउजूको दुःख देख्न नसकेर रामुले घरमा भान्से राखे। रामुकी दुलही दुई चार दिन दुई चार महिना घरमा, दुई चार दिन दुई चार महिना माइत जान्थिन्। माइतमा बसुन्जेल रामुको घरमा केही गडबडी भएको थिएन। परन्तु केही महिनापछि रामुकी दुलही घरमा आएर बस्न थालिन्। घरमा रामुले गरेका यस अघिका कुरा दुलहीलाई मन परेन। धनी बाबुकी छोरी घरधन्दा र परिवारको मान मर्यादामा भन्दा आफ्नो ऐस आराममा श्रीमान र जेठानीबाटै सेवा गराउन थाली। उसले रामुलाई बिस्तारै बिस्तारै परिवारबाट टाढा बनाउन सफल हुँदै गई। आमा समान माया गर्ने भाउजू र दाजुसँग बोलचाल कम हुन थाल्यो। दाजुका छोराछोरीप्रति पनि माया घट्दै गयो। एक दिन दाजुसँग ठाकठुकसम्म भयो। केही महिना यही क्रम चल्यो। एक दिन अचानक घरमा गाडी बोलाएर आफ्ना सबै सरसामान लिएर दुलही र रामु घर छोडेर ससुराली घरमा बस्न थाले। 5-6 महिनापछि दुलहीले छोरो जन्माइन्। धुमधामसँग छोराको पास्नी गरे। त्यसमा पनि रामुले दाजु, भाउजू, हरि, वसुधा कसैलाई पनि बोलाएनन्। त्यसपछि निर्मलको घरमा उही पुरानो दरिद्रताको आगमन, पुनरागमन, प्रत्यागमन भयो। पहिला 60 रुपियाँ आम्दानी हुने घरमा पुनः 60 रुपियाँमै फर्कियो। रामु छुट्टिएर गयो। यस बीचको 2-4 वर्षको सुख सन्तोषलाई निर्मल चन्द्रले बादलको छाया जस्तो माने। अनेक प्रकारको अभावले कलिला केटाकेटीहरूका पेटमा पौष्टिक आहार कहिल्यै परेन। 2 वर्षपछिको कुरा हो। एक दिन अचानक एउटी महिला शोभाको घरमा आएर तपाईका देवर मास्टर बाजे सिकिस्तै बिरामी हुनुहुन्छ, तपाईलाई नली नआउनु भन्नुभएको छ, आजकल खालि भाउजू भाउजू भनेर रोइरहनुहुन्छ भनेर सुनाइन्। यति सुन्ने बित्तिकै शोभाका आँखाबाट आँसुका थोपा झर्न थाले। शोभा हतारिँदै रामुको कोठामा पुगिन्। कोठा फोहोरै फोहोर, मैला लुगाहरू यताउति छरिराखेका, किताबहरू जथाभावी मिल्किरहेका, बिरामी कोर्न कोही पनि नबसेका, अनुहार फुङ्ग उडेको जस्ता दृश्य देखेर शोभाले आँसु थाम्न सकिनन्। उनले भनिन्, नरौ बा, म आइपुगे, अब तिमीलाई बिसेक हुन्छ। त्यस्तो अवस्थाबाट थाहा हुन्थ्यो दुलही बजैले रामुको वास्ता र स्याहार नगरेको भनेर। शोभाको स्याहारले रामु बिस्तारै निको हुँदै गए। जिउ पनि निकै फेरियो। यसैबीच एक दिन बेलुका पख एउटा कार आएर रामुको ढोकानेर उभियो। शोभालाई रामुले घर फर्किन अनुरोध गर्यो। दुलही बजैलाई त्यहीँ छोडेर सानो छोरासहित रामु र शोभा दाजुको घर फर्किए। रामुकी दुलही चाहिँ झ्यालमा बसेर फतफताउन लागिन्। केही बेरपछि मोटर निर्मलका ढोकामा पुगेर उभियो। रामु घरभित्र पस्यो। घरभित्रको दृश्य देखेर रामुका गहभरि आँसु भयो। आफूले गरेको गल्तीप्रति पछुताउँदै दाजु भाउजूसँग माफी माग्यो। उनीहरूले पनि रामुलाई सहज रूपमा स्वीकारे, माफी दिए। एउटा बच्चा जस्तै सम्झेर उनीहरूले माफी दिए। रामुले मनमनमा भने, शिव शिव, मैले आफ्ना परिवारको कति ठुलो अनिष्ट गरे। परमेश्वर, म कृतज्ञ हुँ, मेरो पौरखलाई धिक्कार छ भनेर उनले आत्मा आलोचना गरे र पुनः रामुको आफ्नो परिवारसँग प्रत्यागमन भयो। अब म अर्को विषयतिर प्रवेश गर्दैछु। विपरीतार्थक शब्दको बारेमा म चर्चा गर्दैछु। विपरीतार्थक शब्द भन्नाले दुई शब्दहरू बीच परस्पर उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ। परस्पर उल्टो अर्थ दिने शब्द। एसईई परीक्षामा बारम्बार सोधिने केही विपरीतार्थक शब्दहरू म यहाँ प्रस्तुत गर्दछु। यो नेपाली विषयको एसईई प्रश्नपत्रको प्रश्न नम्बर 2 मा सोधिन्छ। साक्षरको विपरीतार्थक शब्द निरक्षर, मूर्खको विपरीतार्थक शब्द विद्वान, देवताको विपरीतार्थक शब्द दानव, उठानको विपरीतार्थक शब्द बैठान, स्वर्गको विपरीतार्थक शब्द नर्क, अर्थको विपरीतार्थक शब्द अनर्थ, अर्पणको विपरीतार्थक शब्द ग्रहण, अतिवृष्टिको विपरीतार्थक शब्द अनावृष्टि, स्वतन्त्रको विपरीतार्थक शब्द परतन्त्र, अमृतको विपरीतार्थक शब्द विष, प्रत्यक्षको विपरीतार्थक शब्द परोक्ष, नूतनको विपरीतार्थक शब्द पुरातन, आस्तिकको विपरीतार्थक शब्द नास्तिक, होशको विपरीतार्थक शब्द मूर्छा, आकर्षणको विपरीतार्थक शब्द विकर्षण, उदारको विपरीतार्थक शब्द संकीर्ण अथवा अनुदार, गुणको विपरीतार्थक शब्द दोष, पक्षको विपरीतार्थक शब्द विपक्ष, शिरको विपरीतार्थक शब्द पाउ, सम्पन्नको विपरीतार्थक शब्द विपन्न, परतीको विपरीतार्थक शब्द रैकर, पति होइन परती, निरपेक्षको विपरीतार्थक शब्द सापेक्ष, आदिको विपरीतार्थक शब्द अन्त्य, सुलभको विपरीतार्थक शब्द दुर्लभ, लेखको विपरीतार्थक शब्द बेसी, जीवनको विपरीतार्थक शब्द मरण, हर्षको विपरीतार्थक शब्द विस्मात, उत्थानको विपरीतार्थक शब्द पतन, मलिनको विपरीतार्थक शब्द हँसिलो, खण्डनको विपरीतार्थक शब्द मण्डन। यस्तै गरी तपाईहरूले विभिन्न सामग्रीहरूबाट, अतिरिक्त सामग्रीहरूबाट, प्र्याक्टिस बुकहरू अनि त्यस्तै व्याकरणका पुस्तकहरूबाट खोजेर अरू पनि विपरीतार्थक शब्द हेर्नुहोला र अभ्यास गर्नुहोला र आफूलाई परीक्षाको निम्ति तयारी गर्नुहोला। अब म प्रश्न नम्बर 14 मै कहिलेकाहीँ कहिले सप्रसंग व्याख्या सोध्छ, कहिले भाव विस्तार गर्नुहोस् भनेर सोध्छ। अब म भाव विस्तारको नमुना प्रस्तुत गर्न गइरहेको छु। भाव विस्तारमा मुख्यतया दुईवटा अनुच्छेद हुन जरुरी छ। पहिलो अनुच्छेदमा अलिअलि पाठको सन्दर्भ र त्यहाँ अलिअलि मुख्य कुरा, दोस्रो अनुच्छेदमा व्याख्या हुन जरुरी छ। यो दुई खण्डमा भाव विस्तार गर्नुपर्ने हुन्छ। सप्रसंग व्याख्यामा तीनवटा हुनुपर्छ। यहाँ एउटा नमुना, एउटा प्रश्न छ, यसैमा सोधिएको प्रश्न, भुँडी जीवनकी निर्मात्री र विश्वकी अधिष्ठात्री हुन्, जसको पूजाआजा गर्नु प्राणी मात्रको प्रमुख कर्तव्य हो भन्ने एउटा यसैमा सोधिएको प्रश्न छ। अब यसको नमुना उत्तर यसरी लेख्न सकिन्छ। प्रश्न एकपटक फेरि, भुँडी जीवनकी निर्मात्री र विश्वकी अधिष्ठात्री हुन्, जसको पूजाआजा गर्नु प्राणी मात्रको प्रमुख कर्तव्य हो। उत्तर, भुँडी नभएको कुनै प्राणी नै हुँदैन। भुँडी जीवनको आधार हो। भुँडी बिना कुनै प्राणीको अस्तित्व पनि हुँदैन। यस जगतमा जे जति उत्पादन भएका छन् तिनको आधार भुँडीलाई मानिन्छ। भुँडी मानिसको उत्पत्ति र विकास पनि भुँडीबाटै सुरु हुन्छ। विश्वमा सर्वाधिक मानिएकी अधिष्ठात्री देवी पनि भुँडी देवी नै हुन्, अर्थात् उनको पनि भुँडी रहेको छ भन्ने हो। यिनै देवीको पूजाआजा गर्नु, जल नैवेद्य चढाउनु प्राणीहरूको प्रमुख कर्तव्य हो। भुँडीभन्दा पर कुनै सत्ता र शक्ति छैन र भुँडीभन्दा पर कुनै शक्ति र सत्ता नभएकाले भुँडीलाई जीवनकी निर्मात्री र विश्वकी अधिष्ठात्रीका रूपमा पूजा गर्न थालिएको छ। किनकि भुँडी पूजा नगरी मानिसले अरू कुनै पनि कामहरू अगाडि बढाउन सक्दैन। भुँडीलाई मान्छेले छोडेर पनि जान सक्दैन। सगरमाथा आरोहण गर्न गयो, भुँडी सँगसँगै जान्छ। कहीँ मनोकामना दर्शन गर्न गयो, भुँडी सँगसँगै जान्छ। कतै जान पर्यो, भुँडी सँगसँगै जान्छ। र भुँडी पूजाको लागि मान्छेले आफ्नो जोहो गर्नुपर्ने हुन्छ भनेर पहिलो अनुच्छेद भयो। अब दोस्रो अनुच्छेदमा के लेख्नुहोस् भन्दा, मानिस दिनरात लगनशील भएर कामकाजहरू गर्छ, त्यो सबै भुँडीकै लागि हो। आज सम्पूर्ण प्राणीहरू खानकै लागि सङ्घर्ष गरिरहेका छन्, खानकै लागि नै अहिले सङ्घर्ष गर्ने हो। भुँडी पूजा गर्नु भनेको पेट भर्नु हो। त्यसैले भुँडी पूजाकै आराधनामा अथवा भुँडी भर्नमै मानिस बिहानदेखि बेलुकीसम्म तल्लीन रहन्छ। भुँडी भर्नकै लागि मानिस विदेश पुग्छ, भुँडी भर्नकै लागि मानिस नोकरी गर्छ, मानिस व्यापार गर्छ, मानिस खेतीपाती गर्छ। भुँडी पूजा नभएको भए सायद मानिसले त्यो काम गर्ने नै थिएन। जात, वर्ग, सम्प्रदाय, धर्म आदिमा बेमेल देखिए पनि भुँडी पूजा सबैको साझा धर्म, कर्म र दायित्व हुन पुगेको छ। त्यस्तै भुँडीवादी वा भौतिकवादी दर्शनका प्रणेता मार्क्स पनि भुँडीकै उपज हुन्। जीवनका आरोह अवरोह भुँडीकै सापेक्षतामा घुमिरहन्छन्। संसारमा जति आविष्कारहरू भए तथा आविष्कारकहरू जन्मे अर्थात् वैज्ञानिकहरू जन्मे ती सबै भुँडीकै उपज हुन् भनेर हामीले पुष्टि गर्न सक्छौँ। अब अन्तिममा म अर्को विषयतर्फ प्रवेश गर्दैछु। अन्तिममा श्रुतिसम भिन्नार्थी शब्द बारेमा केही विषय राख्न गइरहेको छु। श्रुतिसम भिन्नार्थी शब्द। श्रुतिको अर्थ सुन्नु, समको अर्थ उस्तै, भिन्नार्थीको अर्थ भिन्न अर्थ। यसरी संक्षेपमा भन्दा सुन्दा र बोल्दा लेख्दा पनि उस्तै देखिने, उस्तै लाग्ने तर फरक अर्थ जाहेर गर्ने शब्दलाई श्रुतिसम भिन्नार्थी शब्द भनिन्छ। सुन्दा उस्तै लाग्ने, लेख्दा पनि उस्तै लाग्ने, बोल्दा उस्तै लाग्ने, अर्थ चाहिँ फरक जाहेर गर्ने शब्द। जस्तै गर्भ, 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 गर्भ भन्दा पनि गर्भ सुनिन्छ, गर्भ भन्दा पनि गर्भ सुनिन्छ। गर्भको अर्थ घमण्ड, गर्भको अर्थ पेट। त्यस्तै जाति, जाति, जाति भनेको असल, त्यस जाति भनेको जात, क्षेत्री बाहुन भन्यो जात भयो। यसरी जाति भन्दा जाति र जाति भन्दा एउटै सुनिन्छ। त्यस्तै यी श्रुतिसम भिन्नार्थक शब्दहरू हुन्। म केही श्रुतिसम भिन्नार्थहरू भन्छु। एस, एस, यस, यस पनि श्रुतिसम भिन्नार्थक शब्द हुन्। लेउ, लेउ श्रुतिसम भिन्नार्थक शब्द हुन्। लेउ भनेको लेउ, यो सामान लेउ भनेको, लेउ भनेको खोला किनारमा लाग्ने लेउ। पारी, पारी श्रुतिसम भिन्नार्थक शब्द हुन्। पुरा, पुरा श्रुतिसम भिन्नार्थक शब्द हुन्। ठान, थान श्रुतिसम भिन्नार्थक शब्द हुन्। ताप, टाप श्रुतिसम भिन्नार्थक शब्द हुन्। दिन, दिन श्रुतिसम भिन्नार्थक शब्द हुन्। बन्चरो, बनचरो श्रुतिसम भिन्नार्थक शब्द हुन्। प्रधान, प्रधान श्रुतिसम भिन्नार्थक शब्द हुन्। विष, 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 विष श्रुतिसम भिन्नार्थक शब्द हुन्। सर्ग, स्वर्ग श्रुतिसम भिन्नार्थक शब्द हुन्। महिना, मैना श्रुतिसम भिन्नार्थक शब्द हुन्। सब, सब श्रुतिसम भिन्नार्थक शब्द हुन्। विधा, विद्या श्रुतिसम भिन्नार्थक शब्द हुन्। सुन, सुन श्रुतिसम भिन्नार्थक शब्द हुन्। दर, डर श्रुतिसम भिन्नार्थक शब्द हुन्। देश, द्वेष श्रुतिसम भिन्नार्थक शब्द हुन्। पट्टी, पट्टी श्रुतिसम भिन्नार्थक शब्द हुन्। ठान, थान श्रुतिसम भिन्नार्थक शब्द हुन्। दूत, दुध श्रुतिसम भिन्नार्थक शब्द हुन्। बाँस, बास श्रुतिसम भिन्नार्थक शब्द हुन्। फेरि, फेरि श्रुतिसम भिन्नार्थक शब्द हुन्। बाजी, बाजी श्रुतिसम भिन्नार्थक शब्द हुन्। खोल, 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 खोल श्रुतिसम भिन्नार्थक शब्द हुन्। आज।